तिम्रै हो नानी, पालो तिम्रै हो, जाऊ। परमप्रभु परमेश्वरले इजरायललाई जेठो छोराको नाम दिनुभएको छ है। अहिले त्यहाँ जुन हामी भिडियोमा हेऱ्यौँ, खास कुरा त्यो हो। अनि परमेश्वर इजरायलको नाम जेठो छोरो हो। किन दिनु तपाईँलाई थाहा छ? त्यहाँ परमेश्वरले होइन यसो भन्नु, मेरो जेठो छोरालाई जान दे। परमेश्वरको सेवा गर्नलाई भनिरहेको छ, त्यहाँ याद गर्नुहोस् है। त्यसपछि त्यो तपाईँको यो लिस्टमा छ, यो नोटमा तपाईँले हेर्नुहोस् है। यहाँ हामी गन्ती 3:40-41 हेर्दा परमप्रभुले मोशालाई भन्नुभयो, सारा इजरायलका जेठा छोराहरू मेरा हुन्, यसकारण एक महिना त होइन त्योभन्दा धेरै उमेरका प्रत्येक इजरायलीका छोराहरूका नाम सूचीमा लेख, तर तिनीहरूका होइन स्थानमा म सबै लेबीहरूलाई मेरो हुन् भनी दाबी गर्दछु। म परमप्रभु हुँ। गाईबस्तुले पहिले ब्याएका सबै बाछाहरूका होइन स्थानमा पनि म लेबीहरूका गाईबस्तुहरूलाई दाबी गर्दछु भन्दै हुनुहुन्छ परमेश्वरले। पहिलो फल होइन जेठो छोरो। त्यसपछि तपाईँले अर्को यो प्रस्थान हेर्नुहोस् है त, प्रस्थान 13:2 हेर्नुहोस्। पहिले जन्मेको सबै बालक र गाईबस्तुहरू बाछाहरू मलाई अर्पण गर, किनभने इजरायलको हरेक जेठो छोरा र गाईबस्तुले ब्याएको पहिलो बाछो होइन बाछो मेरा हुन्। अनि अर्को प्रस्थान यो सरसरी हेरौँ भने अर्को प्रस्थान 4:22 तब तैँले राजालाई यसो भनुन्, म परमप्रभु यसो भन्दछु कि इजरायललाई मेरो जेठो छोरो हो, अनि मेरो जेठो छोरालाई जान दे र त्यसले मलाई पुज्नेछ भनी तँलाई मैले भनेको थिएँ, तर तैँले मानिनस्। अब म तेरो जेठो छोरालाई मार्नेछु भन्नुभएको छ। तपाईँले प्रस्थान 4:23 बाट तपाईँले एकदमै मध्यनजर गर्नु है। परमेश्वरले भन्नुभयो इजरायलको नाम परमेश्वरले जेठो छोरो राख्नुभयो, मेरो जेठो छोरालाई जान दे, यदि मेरो जेठो छोरा दिनस् भने म तेरो जेठो छोरालाई मार्छु भन्नुभयो। इजरायललाई मिश्रबाट जब छुटाउनको लागि परमेश्वरले यति ठुलो काम गर्नुभयो कि सोच्नै नसकेको काम। त्यहाँ 10वटा विपत्ति ल्याउँदाखेरि पनि फारो राजा हल्लिएन, तर त्यतिखेर हल्लियो कि जब छ नि अरूलाई छुँदा मलाई के टेन्सन, जब मलाई छोएपछि पो दुख्छ त होइन र? याद गर्नुहोस्, अरूको छोरा मर्दा के टेन्सन, अरू होइन विपत्ति के टेन्सन होइन, तर मलाई छोएपछि चाहिँ दुख्छ। याद गर्नुहोस् है। फारो राजा त्यतिखेर हल्लियो कि जब छ नि परमेश्वरले छ नि जति पनि जेठो पहिला जन्मेको सबै गाई वस्तु होइन, अनि त्यहाँमध्ये को पनि पर्यो भने राजाको आफू पछिको राजा हुने आफ्नो छोरो पनि मऱ्यो। अर्जुन मार्छु भनेको हो नि त, मऱ्यो। त्यसपछि अत्तालिएर के गरेर थाहा छ राजाले मोशालाई बोलाएर लिएर जानुहोस् तपाईँको मान्छेहरू। त्यसपछि मिश्रको चाहिँ जम्मै जेठो छोरो रुवाबासी छ होइन, यता इजरायलहरू चाहिँ होइन बोका पन्तरा बोकेर होइन सब होइन ऊँटहरू लोड गरेर अब जाउँ परमेश्वर काम हेर्नुहोस् त अचम्म। त्यसपछि जब मिस होइन इजरायलबाट मिश्र जब के मिश्रदेखि इजरायल जब त्यो होइन त्यति समय हतार हतारमा के थाहा फेरि कतिखेर त्यो फारोको हृदय होइन परिवर्तन भइरहेको छ हृदय होइन। त्यसपछि 9 पटकपछि 10 पटकको पालामा राजाको आफ्नै जेठो छोरो मरिसकेपछि त्यसपछि मोशालाई बोलाएर लानुहोस् तपाईँको मान्छे भनेपछि होइन कोही पिठो मुछ्दै थियो बिचराहरू होइन, खाना पकाउनलाई त्यो पिठो मुछेको पिठै लिएर होइन सब ऊँटमा लादिसकेपछि लाग्यो इजरायलहरू। तपाईँलाई थाहा छ मिश्रमा याकुबको सन्तान गएको 70 जना, त्यहाँबाट 450 वर्षमा त्यहाँबाट कतिजना निस्केको थाहा छ? 6 लाखजना। परमेश्वरले इजरायललाई जेठो छोरा नाम दिनुभएको हेर्नुहोस्, 6 लाखजना त्यहाँबाट निस्केर गइसकेपछि होइन, सोच्नु न है, त्यो 6 लाखको त्यो होइन भुल कस्तो होला है। त्यसपछि छ नि, अब म तपाईँलाई अन्त जाँदिनँ। परमेश्वरले जेठो छोरालाई त्यहाँ जब होइन मारिसकेपछि याकुबको सन्तान त्यहाँबाट आयो। आइसकेपछि जेठा छोरा दुईचोटि मऱ्यो, याद गर्नुहोस्। त्यसपछि यरूशलेममा जब येशूको बेथलेहेममा येशूको जन्म भयो नि, त्यसपछि अर्को के घटना घट्यो तपाईँलाई थाहा छ? येशूको जन्म हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि के घटना घट्यो भने येशू जन्मको थाहा पाएर त्यहाँ छेउ होइन ज्योतिषीहरू चाहिँ आफ्नो कुम्ला होइन बोकेर येशू जन्मेको ठाउँ हेर्नको लागि गए। कहाँ जन्मेको छ भन्दाखेरि जुन एउटा ताराको जुन क्रुसको एउटा तारा चिन्ह बोकेर ज्योतिषीहरू गइसकेपछि अनि जाँदै गर्दाखेरि बाटो होइन सोध्नलाई चाहिँ राजा कहाँ पुग्यो तिनीहरू, यहाँ होइन यहाँ राजाको जन्म भएको छ, कहाँनिर हो अरे भनेपछि त्यसपछि त्यो हेरोदले चाहिँ के बुझ्यो भनेदेखि अब जन्मिने राजा हुने बालक जन्मिएको कहाँ छ भनेपछि हेरोदलाई के भयो भने अब म पछि राजा कुन चाहिँ हुने रहेछ भनेको अब तनाव भयो हेरोदलाई, के अरे हेरोदलाई। त्यसपछि हेरोदले भन्यो, मनमा कपट राखेर हेरोदले के भन्यो भने मलाई पनि उहाँलाई दर्शन गर्नु मन छ होइन, तपाईँहरूले उहाँ भेटेर आएपछि मलाई पनि तपाईँहरूले खबर गर्नुहोस्, म पनि अब दर्शन गर्छु भने। कपटपूर्ण, याद गर्नुहोस्, उनले दर्शन गर्ने विचार होइन। हेरोदको चाहिँ जब होइन म होइन मेरो ठाउँमा राजा हुने कुन चाहिँ रहेछ त्यसलाई च्याप्प समातेर होइन चेक पार्छु भने जुन त्यो सोच बनिरहेको थियो। तर ज्योतिषले येशूलाई भेटिसकेपछि जो चाहिँ त्यही बाटो आउनु खोज्दाखेरि चाहिँ सपनामा के दर्शन भयो भने तिमीहरू त्यो बाटो फर्केर नजा। परमेश्वर सबै कुरो जान्नुहुन्छ नि। यदि ज्योतिषी त्यो बाटो फर्केर आएर चाहिँ उहाँको जन्म चाहिँ त्यो बेथलेहेम सहरमा भएको रहेछ, त्यो गोठो भनेको भएदेखि राजाले 8-10 जना मान्छे लगेर त्यो बच्चालाई खोसेर मार्ने योजना थियो। तर ज्योतिष अर्कै बाटो गइसकेपछि राजालाई यो महिना पनि ज्योतिष आउँदैन, त्यो महिना पनि ज्योतिष आउँदैन, महिनौ ज्योतिष आउँदैन त। अब राजालाई तनाव भयो, याद गर्नु, ज्योतिषले झुट बोल्यो भने तनाव भयो। त्यसपछि राजाको हातमा होइन अधिकार छ। अनि राजाले के गर्यो भनेदेखि अब भर्खर अस्ति जन्मेको थाहा भएको त होइन र, अब 2 वर्षसम्मको बालक सबै निमट्टने पारिसकेपछि त चट भइहाल्छ नि, बच्चा चिन्न सकेन। त्यस कारणले हेर्नुहोस् त, 2 वर्षभन्दा मुनिका बच्चाहरू मार्ने जब त्यहाँ थियो होइन त्यो अधिकार राजाले दिइसकेपछि बच्चा मार्न भनिसकेपछि त्यतिखेरको रहवासी हेर्नुहोस् त, हेर्नुहोस् 2 वर्षको बच्चालाई कसैले खोसेर मार्दाखेरि होइन कस्तो भयो हेर्नुहोस् त, यति ठुलो रहवासी चल्यो, याद गर्नुहोस्। अनि येशू ख्रीष्टलाई चाहिँ उहाँको बुवा आमालाई चाहिँ सपनामा दर्शन दिएर त चाहिँ अब फेरि होइन यहाँबाट मिश्रमा जानु है। त्यसपछि हेरोद नमरेसम्म के अरे हेरोद नमरेसम्म त नफर्किने भनेपछि येशू मिश्रमै जानुभयो, याद गर्नुहोस्, त्यहाँलाई लुकाइयो। त्यसपछि हेरोद नमरुन्जेलसम्म येशू प्रभु त बाँचिहाल्नुभयो, तर येशू प्रभु बचाउनुको लागि यहाँ चाहिँ फेरि हेरोदले त्यति धेरै बच्चाहरू मारिदियो। त्यहाँ भएका जति पनि मानिसहरूको 2 वर्षभन्दा होइन मुनिका बच्चा सबैलाई मारे। मारिसकेपछि त्यहाँ ठुलो बाबा। मैले तपाईँलाई भन्न खोजेको ज्येष्ठ जेठोको महत्त्व है। परमेश्वरले हाम्रो नाम दिएको इजरायलले जेठो छोराको नाम दिनुभयो। त्यसपछि अनि हामी येशूलाई कसरी चिन्छौँ भने येशू प्रभु तपाईँ र मेरो जेठा दाइ पनि हुनुहुन्छ, याद गर्नुहोस् है, हाम्रो जेठा दाइ पनि हुनुहुन्छ, किनभने उहाँले तपाईँ र मलाई बचाउनु भएको छ, याद गर्नुहोस्।
त्यो जेठो छोरा मध्येमा यसुलाई होइन मारेको पनि सिद्धिन्थ्यो। यहाँ चाहिँ तपाईँ हामी भेटाउने अब कता कता के के हो होइन, अब भेट्नलाई मन्दिरतिर गएर होइन घन्टी बजाउँदा देखिन्छ, त्यहाँदेखि घन्टी बजाउँदा त्यो एक्लो एक्लो हेर्ने चलन छैन त्यहाँ होइन र, आफ्नो आफ्नो सुरमा हिँडिन्छ होइन। अह भेटिन्थेन। जति पनि मन्दिरमा गएको म त देख्छु कि होइन, त्यहाँ कसैले कसैलाई सोधेको देख्दिनँ म त, दर्शन गर्ने फर्किने होइन फर्किने होइन, देखिँदैन त्यहाँ। हामी यहाँ त परमेश्वरको होइन भवनमा त होइन एक्लै सोध्छौँ हेर्छौँ त्यो, तर मन्दिरमा देखिँदैन। अनि तपाईँहरू म कहाँ हुनु थाहा छैन। येशू प्रभुको हाम्रो ज्येष्ठ दाईको कमान्ड हो, याद गर्नुहोस् है। अब म तपाईँलाई कहाँनिर लान्छु भन्नुभयो भने तपाईँलाई म नयाँ नेम, तपाईँले।